सही हो। सुतली बम आमामा बमै बम बोकेर हिँडेको छ अब जेन्जीले। यादवजीको सातो पसलमा गिलास पनि फेरि यादवजी जत्रै छ।
वा ल।
हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुर सबैजना फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र भनौँ न धेरै दिन पछिको भन्दा पनि अब हजुरहरूले लास्ट भिडियोहरू जुन हेर्नुभयो, जुन लिमी लाप्चा हुम्लाको ट्रिप गरिसकेपछिको र बिचमा दसैँको र अनि त्यसपछिको आफ्टर मेन्टेनेन्सको कुराहरू गरियो र त्यसमा हजुरहरूको धेरै माया आएको छ। त्यसलाई पक्कै पनि म त्यसलाई मध्यनजर गर्दै त्यसको स्पेसल ठाउँमा जान्छु नि, किनभने अब दसैँ पनि भयो, त्यो बिचमा धेरै नै त्यो भएर गर्नै पर्ने कुराहरू भएका हुनाले गर्दाखेरि त्यसलाई गरियो र एकदम ठिक ठाउँमा जानुपर्ने ठाउँहरू भनौँ न एउटा ठाउँ छ, त्यहाँ गएर पक्कै पनि यसलाई मेन्टेन गर्दै गर्दै अनि यो बिचलाई फेरि अरू दमदार भिडियोहरू, दमदार चाहिँ ट्राभलको भिडियोहरू पक्कै पनि आउँछ होइन। र तिहारको लागिसकेको छ र तिहारको दिन आज धनतेरस भनौँ न, धन्वन्तरी जन्मदिवस के पनि भनिन्छ होइन, त्यसको विषयमा थाहा भएन। तर जे होस् अब त्यसको अब भित्री के हो कुरो भन्ने कुरो हजुरहरूले रिसर्च गर्न सक्नुहुन्छ। तर जे होस् अब धनतेरस भनेर अब धन केही कुराहरू किन्ने ओर्ने भन्छ नि, सामान किन्ने भन्ने एउटा यो संस्कार, एउटा संस्कृति हाम्रो रहेको छ, त्यो अनुसारमा। र अब तिहारमा त झिलमिली त बनाउनु पर्यो। त्यो झिलमिली बनाउनुको लागि चाहिँ यहाँ मेरो के अरे यो पुरानो के यो लगभग 7 वर्ष भइसक्यो होइन, यो 7 8 75 सालदेखिको हो। 75 साल वैशाखमा लगाइएको थियो यो सम्पूर्ण यो पुरै घर वरिपरि। त्यसपछि हरेक वर्ष तिहारमा लगाउँदै लगाउँदै आइएको थियो र यसपालि पनि। तर पोहोर त हजुरआमाको कारणले गर्दाखेरि र अनि जुन थाइल्यान्डको ट्रिप गर्दाखेरिमा म दसैँमा आउँथिनँ र नहुने भएको भएर लगाइएको थिएन। अब यसलाई चेक गर्नु छ कि कुन कुन लाग्छ लाग्दैन भन्ने कुरा। तर मैले पोहोर यो सब झानझुन परार नै यो अल्मलिएर त्यो भएर मैले हटाइदिएको थिएँ होइन। अब कुन कुन चाहिँ युज हुन्छ, कुन कुनलाई चाहिँ अब प्रयोगमा ल्याउन सकिन्छ म हेरेर अनि त्यसपछि बाँकी नहुने कुराहरू छ भने अनि फेरि ल्याउने काम चाहिँ बजार गएर ल्याउने काम गरेर अनि फेरि सजाउनु त पऱ्यो होइन। अब तिहारको बेलामा यसो अलिअलि भयो भने झिलमिली त बनाउनु पऱ्यो नि त, त्यो गरिन्छ पक्कै पनि। त यो भिडियोमा थाहा पाउनुहुनेछ। र यो भिडियो भनौँ न अब तिहारको समय भएको हुनाले तिहारको स्पेसल त पक्कै पनि हुन्छ। र हजुरहरूलाई पनि मेरो यस च्यानलको मार्फतबाट ह्याप्पी तिहार होइन, तिहारको धेरै धेरै शुभकामना आफ्नो दाजुभाइ होइन, आफ्नो गाउँघरमा गएर देउसी भैलो खेलेर अनि त्यसपछि दिदीबहिनी दाजुभाइ भाइटिका लगाएर यो तिहार एकदम हर्षोल्लासको साथ मनाउनुहुन्छ र मनाउनुहोस् भन्ने मेरो यस च्यानलको मार्फतबाट म विशाल न्यौपाने व्यक्तिगतको तर्फबाट हजुरलाई तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। म यो धेरै बोल्दिनँ, यो बत्तीलाई पहिला चेक गरेर, किनभने अब आज त बत्ती रातिसम्म पक्कै पनि बत्ती हाल्नै पर्छ होइन, र ढिला भइसकेको छ। अपडेटको हिसाबमा अब यो लाइटहरू भनौँ न एक किसिमले त्यो गर्नै मन लागेन कि पुरै पहिला च्यातिया थियो होइन, हुनाले पहिला निकाल्ने बेलामा धेरै भएको थियो, झारझुर भएको भएर त्यसबाट जम्मा दुईवटा जुन चाहिँ यसो हाल्न पनि जाँगर लाग्ने खालको थियो कि अरू सेतो सेतो त्यो तान्द्रा तान्द्रा त्यो गर्नै झ्याउ लागेन। त्यो हुनाले गर्दा दुईवटा कालो चाहिँ हाल्न लागेको भएको भएर मैले यो अब भिडियो खिच्दै गएको छैन होइन, आफैले गर्नुपर्छ। यतिलाई चाहिँ यो भर्याङमा हालियो यसरी, यहाँबाट टक्क यसरी यो भर्याङमा तल हालियो भने अब बाहिरको लागि चाहिँ ल्याउनु पर्नेछ। बाहिरको लागि चाहिँ नयाँ ल्याउने यसपालि, किनभने 7-8 वर्ष भइसक्यो र यहाँ भुन्टेहरू रेडी भइसकेका छन्। धेरै दिनपछि लगभग 2-3 दिन स्टार्ट गरिएन, त्यो स्टार्ट गरिँदैछ। यहाँ भुन्टेहरू उनीहरूलाई आउनु पर्यो नि, यहाँ हेर न यहाँ यता पछाडिबाट आउन जान्छ थियो हस्पिटल जान लाग्यो क्या तिमी? बदमास, न बेल्ट लगाएको छ, अगाडि नै बस्नु परेको छ, यहाँ मोबाइल हेर्नु परेको छ, के गर्नु के हो त त्यो? ट्याब के लाग्छ र
यो आएकै थियो त्यो जोडे।
तिमीहरूलाई त। बजार एरिया जोस् भन्यो तिहार लागेको छ आज, सबलाई धनतेरस लागेको छ, सबको हातमा कुचो देख्न सकिन्छ, झिलिमिली बत्ती देख्न सकिन्छ, घरभरि झिलिमिली हालिसकेको छ। थाहा छ नि, हाम्रो पनि झिलिमिली हाल्नुपर्छ ल, हुन्छ कि हुँदैन?
यतातिर चाहिँ रहेछ।
के रहेछ हेर नि छोडी भिडभाड, हेर न भिडभाड। अब गाडी कहाँ राख्ने छोरी, अब गाडी राख्ने ठाउँै हुँदैन अनि तिमीहरूलाई हिँड्दै आऊ न भन्दाखेरि नहुने।
गाडी।
जाडो लागिसक्यो, अब आइसक्रिम खानु हुँदैन के?
रङ्गोली हेर्नु नि, त्यो बोतलवाला सेटै रहेछ यहाँ हेर न, सेटै रहेछ, यसो पिच पिच गरेको।
अब आइसक्रिम खानु पऱ्यो नि। ए भइहाल्छ, त्यो धेरै भइहाल्छ, त्यो कम हुन्छ त्यसमा।
बाबाको त यो छ। अब तिमी क्यामेराम्यान बनाऊ बाबाको, हुन्छ कि तिमी बन्ने
आज बनाउने
हो? आज रङ्गोली बनाउने होइन नि त, पर्सि बनाउने हो नि।
नै,
आज जतिखेर मन लाग्यो त्यतिखेर बनाएर हुन्छ त। अनि
आज बनाउने।
नचाहिने तिम्रो कपीमा कलर गरे जस्तो हो र?
बाबा झिझिरीहरू नकिन्ने।
छैन, झिरझिरे ब्यान्ड छ नेपालमा अहिले। र धनोत्तरी लिएर आइएको छ, धनोत्तरी।
बाबा।
अब यो नाङ्लो कुच्चो, त्यसपछि आएर यो रङ्गोलीहरू अनि धुपहरू यो भइहाल्यो। अब यसपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि घरतिर प्रस्थान गर्छौँ अनि बत्ती हाल्छौँ टक्क लाएर। त्योभन्दा अगाडि अब बिचलाई निकाल्नु फलफुलहरू र फुलहरू लिनु बाँकी छ। फलफुल फुल अब आजदेखि किन लिनु, लक्ष्मी पछि लक्ष्मी पूजाको दिन नै पाइन्छ नि त फुल ताजा, त्यतिखेरै गाउँघरमै डोकोमा लिएर आइरहेको हुन्छन् क्या, अनि त्यस्तो लियो भने चाहिँ ठिक हुन्छ। फाइनली धेरै कष्ट गरेपछि, अलि मेहनत गरेपछि होइन, यो झिलिमिली हालिरहेछ। र झिलिमिली यसपालि चाहिँ त्यो एउटा एउटा नभएर यो वाटरफल टाइपको आउँदो रहेछ होइन, नयाँ अहिलेको ट्रेन्डिङ अथवा अहिलेको चाहिँ चलेको रहेछ ट्रेन्डिङवाला, अनि यो वाटरफलवाला। तर यो झुप्पा हुँदाखेरि चाहिँ त्यसलाई मिलाउन चाहिँ के, त्यसलाई फिजार्न चाहिँ धेरै गाह्रो भयो कि, लगभग आधी घन्टै लाग्यो। भन्नाले अब 10वटा जस्तै यहाँबाट एउटा छ, दुईवटा, तिनवटा होइन, चारवटा, पाँचवटा गरेर 10वटा हुन्छ नि त। अनि 10वटा चाहिँ एउटैमा झुप्पा भएको बसेको हुन्छ। अनि त्यसलाई चाहिँ ल अब एकै ठाउँमा यो त गुजुर गुजुर भएर बसेको हुन्छ नि, त्यसलाई फिजाउनलाई चाहिँ हजुरले बुझिहाल्नुभयो। टक्क लाएर त्यो चाहिँ मिलाइसकेको छ, यहाँ हालिसकेको छ। र यहाँ माथिबाट यसरी कृष्ण राधाजी हुनुहुन्छ, यसमा पनि कृष्ण राधाजी हुनुहुन्छ। यहाँबाट घुम्टो जस्तो ओढाइएको छ माथिबाट, यहाँबाट तलसम्म जान्छ नि त। अनि यहाँबाट चाहिँ तल र यहाँबाट तल, अब घर वरिपरि नै हाले पनि हुन्छ हुन त। अब अर्को 10,000 खर्च गऱ्यो भने त घर वरिपरि नै हुन्छ। ठिक्क धेरै पनि गर्नु पर्दैन, यति यति भएपछि भइहाल्यो होइन। अब यो यहाँदेखि उहाँसम्म पछाडि पनि लाउँछौँ, लाउन त सकिँदैन, हामी सक्दैनौँ कि अलिकति गाह्रो हुन्छ हामीलाई चाहिँ होइन खर्च गर्नलाई। त्यस्तो चाहिँ रहन्छ भने त्यो लाइट टक्क लाएर फिक्स भइसकेको छ होइन, त्यो कुरो होइन। र अनि तिहार आइसकेको छ हाम्रो। यहाँ मन्दिरको लागि पनि यहाँ टक्क एउटा छुट्टै सिस्टम बनाइसकेको छ है, मन्दिरको यस्तो सिस्टम छ टक्क लाएर। मन्दिरमा चाहिँ यहाँ झुलुङ्गा छ र कृष्णजी झुलिरहनु भएको छ। टक्क लाएर यो छ, यहाँ हेलो भन्ने यहाँ हुनुहुन्छ राधाजी। र हाम्रो तिहार आइसकेको छ।
यहाँ गणेश लक्ष्मी स्याउ।
गणेश लक्ष्मी स्याउ पनि नयाँ स्टाइलको स्याउ पाइयो है,
दुईटा जोडेको छ।
के अचम्म हो।
दुईवटा जोडेको टक्क लाएर, टक्क लाएर दुईवटा जोडेको। रङ्गोली बनाउन यसरी कागज छ, टक्क लाएर यो बनाइन्छ। बाहिर भयो, बाहिर अहिले हुन त बाहिर नि बाल्दैन हुन्छ, अहिले बाल्ने बेला अलि भएन। र अनि भर्याङमा यो भइहाल्यो टक्क यसरी। र अनि त्यसपछि टक्क लाएर भर्याङ यहाँदेखि यहाँसम्म तलैसम्म छ, यहाँको पनि बालिदिउँ। माथिबाट टक्क बत्ती बलिसकेको छ, यता अगाडि पनि बलिसकेको छ र यहाँ पनि बलिसकेको छ। र अब तल गएर हेरौँ होइन त, त्यसो गरे कसो होला। अहिलेको मेहनत 2-3 घन्टाको मेहनत। यहाँ यो पुरानै थियो क्या, मैले भने नि बिहान देखाएँ नि, त्यो पुरानो झारझुरलाई त्यो गर्न मन लागेन र पुरानो यो कालो चाहिँ यसलाई चाहिँ यहाँ सदुपयोग गरियो। मन्दिरमा हेरिहाल्नु भयो हजुरहरूले। अनि यो एउटा चाहिँ चलेन भन्नाले बोलाएको थियो, फेरि अहिले बोलाएको छैन क्या है, यस्तो डिमी मात्र बोलिरहेको छ। यो चाहिँ अब पुरानो हो नि त। अहिले त उज्यालै छ होइन, साँझ भयो भनौँ न, 6 बज्न लाग्यो, उज्यालै छ। र टक्क वाटरफल माथिबाट ल्याएको हुनाले यहाँ चाहिँ आधी मात्र भयो, यता चाहिँ पुरै यहाँ बढी भयो जस्ताको माथि आयो होइन। अनि त्यसपछि यतापट्टि चाहिँ यस्तो रहन्छ, यसलाई टक्क लाएर साइडबाट यस्तो देखिन्छ होइन। मैले भने नि अब उतासम्म लगेको भए अझ राम्रो देखिन्थ्यो होला। अब त्यही हो, यस्तो चाहिँ रहन्छ टक्क लाएर। र झन् विन्डोमा रिफ्लेक्सन भएको यो पारिजातको रुखको झन् यस्तो दामी देखिएको छ कि कुरै छोडिदिउँ क्या होइन। र अझ अलि अँध्यारो भएपछि अलि यसको भ्यू सही आउँछ क्या। भएको छ र छोटो गरिबको चाहिँ नि छोटो दरबार यो यहाँ प्रस्तुत छ, यस्तो छ।
The next morning.
टक्क लाएर अब हाम्रो यात्रा चाहिँ कहाँ जाँदैछ भने
हामी वीरगन्जतिर यसो घुमघाम।
आज तिहारको, आज काग तिहार, र यहाँ कागलाई लिएर गइँदैछ।
रक्सोल दाइ। Happy birthday to me.
Happy birthday to काग। र अनि टक्क लगाएर चाहिँ हाम्रो यहाँ भाइ
फेरि भोलि चाहिँ दाइको बर्थडे छ है गाइस।
ल भोलि चाहिँ मेरो बर्थडे, आज चाहिँ भाइको बर्थडे।
पर्सि चाहिँ मेरो मात्रै भएर सब लक्ष्मी मार्दै हिँड्ने मैले चाहिँ।
त्यो हुनाले अब तिहार आज भनेपछि लक्ष्मीहरूले बोकेर हिँडिया छ, आज सबै खर्च यसको।
ए भनेपछि यो के रहेछ दाइ?
हुन्छ, ल।
लक्ष्मी बोकेर हिँडेपछि त अनि अब
भएन भने नि आइफोन 14 टिक राखौँला नि हामी।
ल बेचिदिउँला यसलाई गाइस। यो बेला कति हजार आउँछ भन्नुहोस् तपाईँहरू है, तपाईँहरूलाई फेरि हो।
ल ठिक छ, झक्स पाँच होइन। र तिहारको अब यो भिडियो भनौँ न समग्रमा आउँछ र दरो प्लान पनि हुँदैछ। अब तिहारको मात्र नभइकन अलि यो समग्रमा आउँछ क्या। अब तिहारको मात्र भनेर हाल्यो भने हजुरहरूले भिडियो हेरिदिनुहुन्न होइन, भ्युज आउँदैन। त्यो हुनाले गर्दाखेरि तिहारको यो मुभमेन्टलाई सँगसँगै जोडेर अरू पनि आउँछ। र अहिले चाहिँ हामी अब रक्सौल जाँदैछौँ। रक्सौलमा चाहिँ नि अब हुन त भिडियोमा नभनौँ भने केही फरक पर्दैन, यसो पटका सटका टक्क हेर्नु
भिडियो 10-15 दिनपछि जाने हो, टेन्सनै भएन।
होइन, भोलि पर्सि जान्छ। र यो हाइवे, यस्तो हाइवे चाहिँ पूर्व पश्चिम हाइवे बन्यो भने अनि चाहिँ ट्राभल गर्न मजा आउँथ्यो है।
हो,
मजा आउँथ्यो। यता पनि छ, चितवनतिर पनि छ, मात्र हाम्रो हेटौँडामा चाहिँ नेता धेरै भएको ठाउँ भएर अब हाइवे बनेको छैन।
हो।
त्यो माथि प्रदेशको राजधानी।
प्रदेशको राजधानी भन्नु लाग्नु
प्रदेशको राजधानी।
र यो हाम्रो जितपुरको फेमस होइन यो सातु पसल होइन यो,
साधु पसल, यादवजीको साधु पसल।
यादवजीको सातु पसलमा गिलास पनि फेरि यादवजी जत्रै छ होइन।
ल चेस, हामी चाहिँ खाइसकेपछि चेस गर्छ गाइस।
Welcome to India भयो नि त हामी। अब हामी ठ्याक्कै
ठ्याक्कै अहिले
यो बाटोको विश्लेषण पनि गरिदिनुहोस् त अलिकति।
कुन बाटो
यो अघि भर्खर उसले के विश्लेषण गरेको थियो त्यही गरौँ।
ए यो बाटो
यो फुल आधी राम्रो पिच देखाउँछ नेपाल, अलि भत्किया पिच चाहिँ इन्डियाको।
नेपाल। यहाँको पिचै खत्तम भइसक्यो
यहाँ ल्याएर कुनै विदेशीलाई यो बिचमा राखिदिएर चाहिँ त कुनपट्टि जान्छ जा भने नेपालै जान्छ होला।
100% नि। अब यहाँको मान्छे हेर्दैखेरि
चोरपटाहरू
बहुत तेज हो रहा है, बहुत तेज।
बिहारी भने बिहारी नै हुन्छ नि।
त्यसो भन्नु हुँदैन, फेरि यहाँ चोरफटा भन्ने भनेर आउनु। विदेश घुम्न आइयो होइन त,
आइयो भाइ आइयो, यहाँ तनावग्रस्त स्थिति छ।
यस्तो छ यहाँ हालत। ट्रेन त्यो त्यहाँ गएर अड्क्या फेरि अर्को आउला भएर नछोडायो क्या त्यो।
यो चाहिँ ट्रेनको टायर पङ्चर भएर टायर बनाउनु लाँदैछ ग्यारेजमा। त्यहाँ साहिल काकाको छोरा ग्यारेज छ अरे, त्यही जान्न ल्यायो।
त्यही भएर हामी जाममा पऱ्यो होइन।
हामीलाई जाममा पार्यो टायर पङ्चर।
सही हो। अब यहाँ भर्खरै अब यो ट्रेन गयो, खोल्न चाहिँ अहिलेसम्म खोलेको छैन, उताको पनि खोलेको छैन, मान्छेको आवत जावत। यहाँ त अहिले ताल पऱ्यो भने यो भाँचेर भाग्नु के अरे दौडिनु बेला आउँदैन यहाँ त, हालत यस्तो हुन्छ। होइन त भाइ, यो के लिन आएको तिमी?
पड्का लिन गाइस, पड्का हाम्रो
पड्का लानु नेपालमा चाहिँ असंवैधानिक हो।
अब सासै सानी भएन, गाडीको त्यो डिक्कीभित्र राखेर लाने हो।
भाले भएन होइन।
बालो नेपाल मान्नु पऱ्यो।
तिहार त मान्नु पऱ्यो होइन, तिहार मान्नु पऱ्यो। यहाँ झिल्के चस्मा लाएर यहाँ झिल्के भइरहेको छ।
अब किन्यो भने अब हेरौँ गाइस,
यहाँ त ज्यान जोगाउँदै हिँड्नुपर्छ।
यहाँ त अब मान्छेलाई मार्दै भन्ने हो यहाँ त
नेपाली नेपाली भन्दैछ नि यहाँ त।
गाइस।
अब यहाँ कहाँ कहाँ पाउँछ त्यहाँ हेर्नु जाँदैछौँ हामी अब।
अब यहाँबाट हाम्रो गुरु चाहिँ रविन दाइ हो।
म चस्मा लाउँछु है एकछिन। ल पानी दिन्छ त।
त्यसपछि गमला टक्क लाएर यिनीहरू चाहिँ यहाँको यो तस्करी हो, यिनीहरू चाहिँ तस्करीहरू दुईटा तस्करहरू यिनीहरू।
ल दाइ, हाम्रो टाउके चाहिँ उता क्यामेरा फर्काउनु त हाम्रो टाउके पनि देखाउ, देखाउनु पर्यो नि, देखाउनु
र यो
लगाइ चाहिँ पसले हेर्नुहोस्
पर्यो।
ल मेन बोस यहाँ हुनुहुन्छ।
हाम्रो टाउके नाइके
अब नेपालमा पाइँदैन बच्चाहरूले यसो
ल गाइस, हेर्नुहोस् हाम्रो नेपालमा यस्तो बेच्न अथराइज छैन, तर हाम्रो इन्डियामा हेर्नुहोस् पुरै पसलभरि नै पड्कै पड्का मजाले।
यो दुइटा होइन,
गोदाम कति छ भने हामी अर्को भिडियोमा थाहा छ सर।
हामी चाहिँ यसो हेर्दै आएको, घुम्दै
ठाडो भयो कि त्यसो गर न।
हेर्दै जान्छ ल
कपाल 19 वर्षको केटाको कपाल फुलेको हेर्नु,
हेरौँ है कपाल फुले।
हेर्छ म।
मलाई मात्र कपाल फुल्यो भन्छ नि यार केटाहरू। 19 वर्षको भाइको यहाँ कपाल फुल्यो सुतली बम पड्काउनु भयो केटाहरूले। के भन्ने आमामा बमै बम बोकेर हिँडेको छ अब जेन्जीले। जेन्जी पुस्ताले यहाँ ल्याइसक्यो फेरि अब। एक नम्बरको जेन्जी यहाँ छ।
म जेन्जी होइन दाइ, म गेन्जी।
के हो त?
अहिले घर गएर स्यान्डल लाउँछु, अहिले फेरि गन्जी।
र अब यो बच्चाहरूको लागि खास त्यस्तो हामीले बम सम यताउति पड्काहरू ल्याएका छैनौँ होइन।
यहाँ बुढोहरूको लागि
बच्चाहरूको लागि यसो झिरझिर होइन, चक्र गमला बच्चा रुमाउँछन् नि त होइन, दुई चार प्याकेट यसो घरको लागि भनेर ल्याइएको छ।
2 4 24 हुन्छ। हजुरले 24 बोक्नुभयो,
तर जम्मा हामीले कति चढायो थाहा छ पैसा? 4000 4 2 6। हिँड्नु चाहिँ जम्मा कति छ भाइ?
6 किलोमिटर जाम चाहिँ 600 किलोमिटर जति कुर्नु पर्छ।
6 किलोमिटर पनि छैन, उता आउँदाखेरि 600 किलोमिटर।
तर अझ हामी अगाडि परेको छौँ है।
अगाडि परेछौँ, यी म यहाँ घाममा परेको छु, दाइ उहाँ शीतलमा
यो चस्मा चाहिँ लगाएर हेर्नु पऱ्यो कि त।
दिन म समातिदिन्छु। बाफ्रे, सक्छ त कसैले?
दादा मलाई पनि सुहाउँथ्यो हुँदा त।
अब सक्दैन नि फेरि भन्ने गीत बजाउनु पर्छ।
अगाडि आउनुभयो
हजुर
बिहारनी गोरी दिदी आउनुभयो होला
हाम्रो आन्टी
होइन, त्योभन्दा अगाडि दिदी जानुभएको थियो कि।
त्यो दिदी हराइसक्नुभयो दाइ,
त्यहाँ अगाडि गर्ने गाडी अगाडि
तर त्यो गोरो भएको केले थाहा छ?
लिपस्टिक पाउडरले
पाउडरले।
त्यहाँ त्यो हङ्गामा देखाउनु त्यहाँको त्यो यहाँको राजनीतिक विश्लेषण नभएको जस्तो अब पुलिस स्टेसनमा नभएको सबै मान्छेले चान्स मनपर्छ यहाँ गर्छन् इन्डियामा।
चान्समा डान्स हान्छन् है। बाहिर गएर एकचोटि देखाएर आउँछु त्यहाँ धोतीहरूले बाइक कसरी उ गर्छन् भनेर होइन दाइ। तपाईँ बस्दै गर्नुहोस्। यहीँ हाम्रो कुलमान घिसिङको भाइ कालमान घिसिङ यहाँ। अब ट्रेन जाने कि मान्छे जानेमा चाहिँ भिडन्त भइरह यहाँ। यहाँ अब उ त्यसरी बाइक यहाँ हेर्नु है, अब चाचाले बाइक छिराउनुहुन्छ यहीँ। ल चाचा, ओ my God, help गर्दै त्यहाँ चाचालाई। ओ यति गरी सरलाई चुइँ जामै परेन होइन चाचा, जामै नहीं हुआ ना इतना करने के बाद। ए बहुत भोसडी वाला है। ए हाम्रो बाबु के छ, कस्तो लागिरह इन्डिया गर्मी?
ठिक छ दाइ।
अब सबको त्यहाँ उ भइरहेछ। हाम्रो गाडी चाहिँ यहाँ छ है।
गाडी पुलिस छ हाम्रो।
ओ गाडीभित्र हाम्रो गुरुबा यता, हाम्रो एक्सप्लोरर सर यता।
नारायण हजुर
हेलो सर, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ, गर्मीले काटिसक्यो यहाँ यो टिनको टिकट खिचिरहेको। हाम्रो देश फेरि हामी रिटर्न हुन लागेका छौँ। विदेश घुमेर आइयो एकछिन भए पनि दुईजना केटाहरू
थोरै पहाडी गर्नु हल्का
टक्क लाएर ठिक छ भयो।
अलि धेरै भयो। ल
मेरो ठिक छ नि।
र अलिकति अब भनौँ न, अब नेपालमा पाइँदैन नि त, त्यो भएले गर्दाखेरि अब धेरै धेरै तस्कर गर्नेहरूले चाहिँ सेटिङ हुन्छ, लान्छन्। हामीलाई हामी जस्तो अब घरमा यसो बालाउन त भनेर लानलाई चाहिँ अलिकति हुन्छ नि त, त्यसले गर्दाखेरि डर हुन्छ।
रिक्स डर
त्यही पनि अब हामी भने त सर्वसाधारण भयो नि त, अनि प्रहरीसँग त अलिकति डराउनै पऱ्यो होइन, हामीलाई डर लाग्छ नि त। त्यो चाहिँ केस रहन्छ भने अब यहीँ हाम्रो देशको यहाँ यसरी भ्लगिङ पनि गर्दै हिँड्नुपर्छ, अनि त्यसपछि उनीहरूलाई त्यो हुँदैन क्या। भन्सार कार्यालयमा हामी प्रवेश गरिसकेका छौँ। हाम्रो नेपालको चाहिँ नि एक्सपर्ट प्रो ड्राइभरहरू
कहाँनिर हो?
त्यसलाई भनिदिउँ है कुशल, त्यसको छेउमा लिएर जाउँ त, त्यो लुकिङ ग्लास गर्नु भनिदिउँ, हेल्प पनि गर्नु।
प्रो
ल looking glass, looking glass, looking glass.
120 120 पुग्यो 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 पुग्यो।
100 120 त कुद्दै पुगिहाल्छ।
यस्तो सही छ ल, ट्याक्क लाएर हाम्रो रिटर्न जर्नी सुरु भइरहेछ, रमाइलो भइरहेछ र हामी सक्षम भएका छौँ हाम्रो पटाका घर ल्याउनलाई।
सक्सेस हो।
हजुरलाई पछाडि बस्दा कस्तो महसुस भइरहेको त दाइ?
एकदम एकदम राजकीय आनन्द आएको जस्तो फिल भइरहेछ।
कति वर्षपछि आज हजुर पछाडि बस्नुभयो गाडीको पछाडि सिटमा? ल भन्नुहोस्।
म ठ्याक्कै भन्दाखेरि कहिलेकाहीँ त फाटाफुट्टा त बसिरहेको थियो होला, तर लगभग 8 वर्ष 8 वर्ष
होइन यतिको लङ राइड अब 150-200 किलोमिटर 8 वर्षपछि।
8 वर्षपछि
ल बधाई छ दाजु, 8 वर्षपछि। हाम्रो भर्खरको 19 वर्षको ड्राइभर कस्तो छ दाइ?
एकदम सही छ यार। रेसमा गयो भने नि 100% जित्छ क्या।
हजुर
नेपालमा रेसिङ ट्र्याक छैन र मात्रै हो।
अँ
मात्र भने।
ल ल कान्छी पड्काउ।
ल पड्को पड्को कान्छी ल तल गएर पड्क्यो।
खै कहाँ फाल्यो? मर्री मेटेर चाहिँ किन फालेको? टक्क फाल न।
बुझ्दैन न उयो सिक्यो पक्नु बनाउनु।
हेर्नु।
वा ल ल।
The next day.
र आज नेक्स्ट डे फेरि भइसकेको छ। हिजो रक्सौल गएर अनि त्यसपछि स्टार्ट गरिदिउँ पहिला है। अलिअलि बच्चाहरूलाई यसो रमाइलो लिएर आइएको थियो भनेदेखि आज लक्ष्मी पूजाको दिन र अब भनौँ न आज लक्ष्मी पूजाको दिन सबैजना लक्ष्मी पूजा यो तिहारको चाहिँ शुभ दीपावलीको हजुर सम्पूर्णलाई फेरि पनि धेरै धेरै शुभकामना। र फुल ल्याउनु पऱ्यो क्या, किनभने अस्ति अब फुल ल्याएर त्यो हुन्छ भनेर अब फुल त्यही त हो होइन। अब गाउँघरमा भए आफ्नै बारीबाट टिपिन्थ्यो है, अब यहाँ पनि रोप्या भए हुन्थ्यो, अब रोप्न जाँगर लाग्दैन। अनि त्यही त हो, ठिकै छ। बजारमा अब होला भन्ने आशा गरौँ। अब यो 2:30 भएको छ, फुल लगभग पाइएला भनौँ न, एक किसिमले पाइन्छ होला फुल लिएर आएर। अनि आज लक्ष्मी पूजा गर्नुपर्छ पक्कै पनि। तर जे होस् हिजो अस्तिको दाँजोमा चाहिँ आज बजार अलिकति कम कम नै छ कि, किनभने अब आज त अब लक्ष्मी पूजा भयो नि त। हिजो र अस्तिसम्म चाहिँ मान्छेहरू धेरै बजारमा हुन्थ्यो। अब यहाँ देखिने अब हेटौँडा यो पनि एउटा चाहिँ अब प्रदेशको राजधानी भयो नि त। यहाँबाट पनि अब यहाँ काम गर्ने घर बस्ने ठाउँ अलिक टाढा हुन्छ नि त होइन। त्यसले गर्दाखेरि नजिकैको गाउँहरू परबाट नै आउने हुन्छ। त्यसले गर्दा हिजो अस्तिसम्म चाहिँ अलिक भिडभाड थियो भने आज चाहिँ अब यहीँको भनौँ न हेटौँडामै बस्नेहरू मात्रैको चाहिँ भिडभाड हो यो। त्यो पनि अब यस्तै फुलहरू यताउति अब आफ्नो परिवारसँग यसो छुट्टी बिदाको बेलामा रमाइलो गर्ने, रमाइलो पल बिताउनेहरूको। र अब भनौँ न फुल अब यो हाम्रो यहाँ खोपे गल्ली भन्ने छ, त्यहाँ अलिकति मार्केट पनि रहेको छ, त्यहाँ जाने कि भन्ने कुरो। मेन कुरो गाडी राख्ने इस्यु हुन्छ, तर आजको दिनमा त गाडी राख्नलाई यसो मिलाएर राख्दाखेरि केही इस्यु हुँदैन, ट्राफिक इस्यु पनि हुँदैन भन्ने मलाई लागिरहेछ। तर अब जरिवाना परिन नि सक्छ, त्यो भन्नै सकिन्न गल्ती गरेपछि होइन। यस्तो चाहिँ रहन्छ भने टक्क लाएर मौसम ठिक छ ल। पाउन गाह्रो छ हौ, सयपत्री फुल पाउन गाह्रो छ। बिहान उहाँ ल्याएको थियो अरे है घरमा, भनौँ न त्यो गरेर डोकामा अब भनौँ न गाउँबाट आमाहरू आउनुहुन्छ नि त, त्यस्तो बेलामा बिहान 5 बजी आएको थियो अरे, को उठेन अरूले चाहिँ भन्दै थिए। तर अब अहिले चाहिँ यो 300 रुपियाँ मुठा पऱ्यो, 100 रुपियाँ महँगो पऱ्यो। तर राम्रो चाहिँ फेरि खासै राम्रो छैन क्या त्यो नगर्दा। तिमीहरूले आमामामामा
सेल।
भाई गाना मत गाओ, मुझे बहुत डर लग रहा है इससे कसम से।
सेल मिठो छ?
मुझे यहाँ पर इसको लगाना है।
आमामामामा sale बनाउनु चाहिँ छैन, छोरीहरू भएको खानामा त हेर्न दुईटा दाँतै नभएको मान्छेले खानु पऱ्यो।
Wait now that you know the route you can choose the next stop.
हजुर बनाउँछु नुन त।
मैं ट्रैक चला सकता हूँ इस मैप के थ्रू शायद से।
त्यही त बाबा खाइदिन्छ।
ओके, इस पे भी हम लोग ट्राई करते हैं। और यहाँ पर अपने पास जाने के लिए स्टॉल कैफेटेरिया।
पोल्छ, तातो छ बदमास। र हाम्रो त सेल टक्क रेडी भइसकेको छ, सेल खाइन्छ अब यसरी। यो हो नि त तिहारको रमाइलो लक्ष्मी पूजा आज र सेल।
औ मेरो कान्छोले कति राम्ररी बनाएको त है, आमामामा रङ्गोली
हजुर जान्नु न, मम्मीले कस्तो राम्रो बनाउनु भएको छ।
हो र, तिमीले पनि कति राम्रो बनाएकी छौ हेर न। आहा, अब छोरीहरू भएपछि के चाहियो र, रङ्गोली बनाउने, सेल पनि बनाउनु पर्छ अब अर्को वर्षदेखिबाट त। अब पिङ्क लाउने, ल सबै कलर राम्रो बनाऊ ल, टक्क लाएर साँझ हुन लागिसक्यो, बत्ती बाल्ने बेला भइसक्यो।
यो
के हल्लाको चाहिँ किन
त्यो फोहोरकै अगाडि उताडि चाहिँ फर्का न,
उता फर्क छोरी।
उता उता लु लु लु।
हात चाहिँ किन लागेको त्यो? हात पोल्दैन त्यसो गरेपछि? त्यो कहाँ निप्छ त्यो?
I need.
आऊ कान्छे आऊ।
यता यता।
भैलीराम भैलीराम
आई के के दिन्छ हेरौँला। आई झिलिमिली झिलिमिली, आई केकको झिलिमिली, आई बत्तीको झिलिमिली, आई फुलको झिलिमिली।
भैलीराम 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 भैलीराम। घरमा बस्नु है लक्ष्मी, सिमी सिमी पाकेको सिमी, यो घरमा बस्नु है लक्ष्मी।